मुक्तिको बाटो खोजेर दुई बाटो बनिएको छ, हो दुई बाटो। ल, तिमीहरू त आइसकेको रहेछ त, खोइ त केटीहरू?
हामी त अघि नै आइसकेको नि, तर केटीहरू आउँछ भन्दै थियो, खै आउँदै होला।
ए, ढिलो भइसक्यो, फोन गर्छ केटीहरूलाई।
हेलो, जय मसीह जी।
जय मसीह, जय मसीह। अनि खोइ त तिमीहरू आउँदैनौ? ढिलो भइसक्यो।
हामी तयारी हुँदैछौँ, कार्यक्रम सुरु भएर।
अँ, सुरु हुन लागिसक्यो, छिटो आऊ है। अनि सुन त, आज हाम्रो इसाई लोकनृत्य प्रतियोगिताको फाइनल हो नि, त्यसैले तिमीहरू अलि चिटिक्क परेर आऊ है।
ल ल, भइहाल्छ नि।
जय मसीह, जय मसीह। तिमीहरू अलि छिटो आउनु पर्दैन? ढिलो भइसक्यो, सुरु गर।
एकछिन है, हामीले हाम्रो अतिथिहरूको लागि यो सानो चिनो ल्याएको थियौँ, दिउँ न है।
ए हो र, ल ल, भइहाल्छ नि।
ल ल, सबैजना आफ्नो ठाउँमा बसौँ त, सुरु गरिहालौँ।
होइन होइन, पहिला प्रार्थना गर्नु परेन?
ए, प्रार्थना पछि गरे नि हुन्छ, पहिला सुरु गरौँ। अघि नैदेखि हाम्रो नृत्य हेर्छु भनेर सबैजना कुरिरहनु भएको छ, नपत्याए ऊ त्यता हेर।
ए।
नि के हामीले जे गरे पनि परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ नि।
त्यही भएर त मैले हतार नगरौ, पहिला प्रार्थना गरौ भनेको त हो नि, तिमीहरूले मानेनौ।
हो त नि, मैले हतार गरेर ठुलो भुल गरेछु, त्यसैले गर्दा यस्तो भयो। मलाई अहिले कस्तो लागिरहेको छ यार।
ल ल भइहाल्यो नि त, सबैले प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गरेर फेरि हाम्रो बाँकी नृत्यलाई पुरा गरौँ न त।
उपस्थित सम्पूर्णमा येशू ख्रीष्टको महिमा होस्। आजको यस नृत्यबाट सायद हजुरहरूले बुझिसक्नुभयो कि हामी विश्वासी प्रभुका जनहरूले कतिपय अवस्थामा शैतानलाई मौका दिइरहेका हुन्छौँ। हामी प्रार्थना नगरिकन र उहाँको वचनलाई वास्ता नगरी प्रार्थना पछि गरे पनि हुन्छ भन्दै जब हतार हतार गरी आफ्नो कार्यलाई अगाडि बढाउँदाको प्रतिफल स्वरूप आज यी भाइ बहिनीहरूले ठुलो कष्टसँग सामना गर्नु पर्यो। अन्तत प्रभुले उहाँको उपस्थितिबाट सहायता गर्नु नै भयो। त्यसको लागि प्रभुलाई धन्यवाद छ। त्यसैले हामीले कुनै पनि कार्यहरू गर्दा पहिला प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। सबैलाई जय मसीह।